यति बेला हामी प्रहरीवृत्त कालीमाटीमा छौँ र केही दिन अगाडिदेखि यहाँ प्रहरीवृत्त कालीमाटीमा सरसफाइ र पेन्टिङको कामहरू भइरहेको छ। यो विशेष गरी हर्क साम्पाङ रेभोल्युसन टिमले यहाँ यसरी काम गरिरहेका छन्। थुप्रै थुप्रै यहाँ फोहोरहरू थियो, त्यो फोहोरहरूलाई फालेर अहिले यो बाहिर रङरोगनको कामहरू भइरहेको छ। माथि हुनुहुन्छ हाम्रो रवि चामलिङ राई, दलिरहनु भएको छ, सक्रियताको साथ लागिरहनु भएको छ। तल बाबु मोक्तान सबै कुरा म्यानेज गरिरहनु भएको छ, यता दल्ने उता दल्ने यसो गर्ने उसो गर्ने भनिरहनु भएको छ। पर हाम्रो मणि थेगिम एकदमै खटिरहनु भएको छ यहाँनिर। जितेन सर नमस्कार, धमाधम काम चल्दैछ है।
नमस्कार सर। धमाधम काम भइरहेछ, हेर्नु न हौ माथि।
आज के सकिन्छ यो?
आज सकिँदैन नि सर, उतापट्टि पाटो यो डल्लै छ। ए धमाधम साथीहरू बिना सेफ्टी काम गरिरहेछ, मलाई डर लागिरहेछ यार।
अस्ति एउटा कुरो तपाईँले बडो गजबको गर्नुभएको थियो होइन, राज्यको तलब सेवा सुविधा खाएर कर्मचारीले चाहिँ रमित हेरेर बस्ने, हामी चाहिँ नि यहाँ श्रमदान गर्नुपर्ने, हामी चाहिँ के काम नभएर आएको हो होइन, बेरोजगार भएर आएको हो भन्ने कुरो गर्नुभएको थियो। साँच्चै कर्मचारीले साथ नदिएकै अवस्था अहिले
त्यही त, अब यहाँ प्रहरी प्रशासनको पनि ठुलो सङ्गठन हुन्छ क्या, तर यहाँको सङ्गठन प्रहरीहरू कहाँ छ अहिले?
हो, आफै खट्नुपर्ने।
हामी हो आफ्नो कार्यालय बनाइराखेको छौँ, अहिले पनि प्रहरीका साथीहरू यहाँ एउटा पनि देखिएको छैन। यो सबै हर्क साम्पाङ टिम र केही स्वतन्त्र दास साथीहरू आउनु भएको रहेछ। अनि अस्ति मैले यो कुरा गरिराखेको छु, त्यत्रो त्यत्रो संरचना कार्यालयहरू भत्केको छ, त्यहाँ तलब भत्ता खाएर काम गर्ने कर्मचारी अहिले कहाँ लुक्यो? यो दलले नियुक्ति गरेको यो कर्मचारी छ नि, यिनीहरू त लास्टै फटा हो कि क्या हो भन्ने मलाई लागिरहेछ।
होइन, पैसा लिने बेला चाहिँ, तलब लिने बेला चाहिँ यो भएन त्यो भएन भन्ने, विभिन्न कर्मचारी ट्रेड युनियनहरू खोल्ने होइन, अनि लडाइँ झगडा गर्ने, लाप्पा खेल्ने, तर आपत परेको बेला, देशलाई समस्या परेको बेला, आफ्नै काम गर्ने कार्यालय जलेको बेला चाहिँ कोही छैन होइन।
हो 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 हो, कोही छैन, कोही छैन। अनि यो
ती ट्रेड युनियनहरू कहाँ गए त?
कहाँ छन् हो? हामीले यो खोजिराखेका छौँ। त्यो चाहिँ तपाईँको लेबरको लागि आवाज उठाउने होइन, कर्मचारीको लागि आवाज उठाउनेहरू यिनीहरू कहाँ छन्? अनि यो दलले नियुक्ति गरेको कार्यकर्ताहरूलाई चाहिँ के लाग्दो रहेछ भने नि, यिनीहरूलाई नेताको गोजीबाट चाहिँ तलब भत्ता दिएर यिनीहरूलाई काममा लगाएको भन्ने यिनीहरूको बुझाइ हो कि? थु, यिनीहरूलाई फेरि थुक्छु म। नेताले तिमीहरूलाई कार्यालयमा पद दिए पनि, जागिर दिए पनि तिमीले पाउने तलब त हाम्रो करबाट काटेको होला नि, त्यो किन गिदीमा घुस्दैन कर्मचारीहरूको? अनि यस्तो आपत परेको बेलामा यहाँ हेर्नुहोस् त, आखिर श्रमदानले के हुँदैन भनेर हाम्रो खुट्टा तानिराखेको, खिसीट्याउरी गरिराखेको मान्छेहरू कता हुनुहुन्छ? हामी के यो पदको लोभले आएको हो यहाँ? अब के यहाँ हामी कार्यालय बनाइदिए बापत हामीलाई एसपी डिएसपीको त्यो पदमा पो राख्ने हुन् कि?
खुली भिराउने त होइन,
होइन त, फुली त दिने होइन होला कि हामीलाई सुनको चाहिँ मेडल पो लगाइदिने, तकमा पो दिने हो कि?
तकमा दिने हो कि?
अनि हाम्रो खुट्टा तान्नेहरूले यो दृश्य देखेर लाज लाग्नुपर्ने, तिमीहरूलाई हाम्रो चाहिँ बारेमा गलत दृष्टिकोण यसरी सोच्न तिमीहरूलाई पाप लाग्नुपर्ने हो भन्छु क्या म। यसरी खट्ने मान्छेहरूमा चाहिँ योग्यता छैन होला होइन? यिनीहरूलाई छानी छानी अब कार्यालयमा भर्ती गराउँ त अनि देश कसरी बन्दैन रहेछ? कार्यकर्ताले
होइन, तपाईँको ठिक छ, यो प्रहरी कार्यालय हो, प्रहरी प्रशासन त अब ड्युटीमा गयो होला होइन, कहीँ के होला जनताको सेवा सुरक्षाको लागि गर्छ, तर अन्य कार्यालयमा होइन कर्मचारी ट्रेड युनियन हुन्छ क्या, त्यो चाहिँ चित्त नबुझ्ने कुरो।
होइन कति हो होइन, हामी 4-5 घन्टा सुतेर हामी विभिन्न कार्यालयहरूमा भ्याइराखेका छौँ क्या। अब दसैँको मुख आयो भनेको छ, चाडबाडको मुख आयो भनेको छ, कतिपय मान्छे घर जाने क्रममा हामी भने निरन्तर खटिराखेका छौँ होइन, ग्राउन्ड लेभलबाट हामीले काम गरिरहेका छौँ।
तपाईँहरू चाहिँ दसैँ नमनाउने, श्रमदान निरन्तर चलिराखेको छ।
दसैँ हाम्रो चलिरहन्छ, काठमाडौँ उपत्यकामा चलिरहन्छ। दसैँको दिन भए पनि हामी काम गर्छौँ होइन, मनाउनेले मनाउँछन्, नमनाउनेले मनाउँदैनन् होइन, हामी चाहिँ काम गरिरहन्छौँ, जहाँ जहाँ भेट्छौँ काम गरिरहन्छौँ।
जस्तै अर्को कुरो, संसद भवनमा पनि सफा गर्ने कुरो उठेको थियो। अब त्यहाँभित्र गएर हेर्दा त्यो सफा गरेर साध्यै नै रहेन रहेछ क्या, मेसिनै लाग्नुपर्ने अवस्था रहेछ।
हजुर हजुर
ठुला ठुला फलामका बिमहरू झरेका रहेछन् होइन, त्यता ठुलो ठुलो 3वटा हल रहेछ भित्र। अब यति धेरै त्यहाँभित्र चाहिँ फोहोर रहेछ, त्यो मान्छे उठाउने सम्भवै छैन क्या।
हो, अहिले तपाईँले संसद भवन र यो सिंहदरबारको सवाल उठाउनु भयो नि, यतिखेर हर्क साम्पाङ भयो नि, गृहमन्त्री अथवा प्रधानमन्त्री भइदिएको भए त्यहाँ 2 लाखजनाले श्रमदान गरिरहेको हुन्थ्यो। त्यस्ता नाथे ठुल्ठुला फलाम, त्यस्ता नाथे जलेका भग्नावेशहरू एकै घन्टामा चिरिमचट पारिन्थ्यो। त्यत्रो चाहिँ श्रमदाताहरू हामी उतारेर काम गर्थ्यौँ, त्यो लाखौँ उत्रिन्थे।
लाखौँ उत्रिन्थे।
फेरि श्रमदान गर्ने भन्दैमा फेरि जताभावी गएर तपाईँको जे पनि फोडिदिने, जे पनि तोडेर उठाइदिने होइन। प्रविधि जानेका वक्ता अथवा इन्जिनियरहरूलाई अगाडि राखेर इन्च इन्च नापेर काम गर्थ्यौँ क्या। ए यो श्रमदाताहरू काम मात्रै गर्छ भन्ने होइन हो, त्यहीँबाट तपाईँको इन्जिनियरहरूले काम पाउँथे, आर्किटेक्टहरूले काम पाउँथे। हाम्रो इन्जिनियर आर्किटेक्ट त विदेश जानुपर्छ भन्ने चाहिँ एउटा तपाईँको ट्रेन्ड बसेको छ नि। हो, विदेशमा बसेका यस्ता इन्जिनियरिङ जानेका, आर्किटेक्चर जानेका व्यक्तिहरूलाई नेपाल झिकाएर त्यहाँ काम लगाइन्थ्यो क्या, अनि आफ्नै स्वदेशमा काम पाएन। हो, यस्ता कुराहरू अझै पनि सरकारले चाहिँ गर्नु सकेका छैन। अनि सानसानो ग्रुप आउने, यसो सेल्फी हान्ने होइन, यसो काम गरेको जस्तो भिडियो बनाउने अनि फर्केर जाने गर्दो रहेछ। हामी चाहिँ आएपछि जिरो लेभलबाट पुरै देखिने गरी सफा चैट हुने गरी काम गरिरहेछौँ क्या।
गर्ने हो होइन? तपाईँहरू यसरी काम गरिरहनु भएको छ। तर मैले बिहान मात्रै एउटा पोस्ट देखिरहेको थिएँ, जितेन बान्त भन्ने एउटा हर्क साम्पाङको झोले, यो पनि जेनजी अरे, 30 भन्दा माथिको हुनुपर्छ यो त, कसरी जेनजी भयो भनेर एउटा पोस्ट भाइरल भएको देखिरहेको थिएँ।
हजुर।
तपाईँ त हर्क साम्पाङको झोले अरे, मैले पोस्ट देखाएको छु फेसबुकमा।
कसले भनेको? उसको बुझाइ गलत छ। झोले चाहिँ कस्तोलाई भनिन्छ भने नि, जब पार्टी दर्ता हुन्छ एक नम्बर होइन, जब पार्टी दर्ता भएर जब सदस्यता लिन्छ दुई नम्बर, जब अब मैले पार्टीको सदस्यता लिएँ भनेर जब पार्टीको लागि सङ्गठनको लागि काम गर्न थालिन्छ नि, तब चाहिँ त्यो व्यक्ति के हो त? झोले हो। जब उसले पार्टी खोल्ने, पार्टीमा आबद्ध भएको छैन, सदस्यता लिएको छैन भने ऊ के हो त? स्वतन्त्र समर्थक हो। हो, अहिले हर्क साम्पाङको पार्टी दर्ता भएको छैन, त्यसो भएको हुनाले अहिलेसम्म चाहिँ म के हो त? स्वतन्त्र नागरिक हो।
होइन, तपाईँको अब तपाईँहरू कुन सही कुन गलत भन्ने कुरो त आफ्नो विवेकले चाहिँ छुट्याउनुहुन्छ, तर त्यो विवेक प्रयोग नगरिकन होइन, अब गलतलाई पनि सही भन्ने चाहिँ झोले होइन, जस्तै होइन टट्टी जुन दिशा छ नि, त्यो दिशालाई पनि अपुङ्ग मान्नेहरू धेरै हुन्छ नि।
जब होइन, सही गलत, गलतलाई सही हो
आफ्नो पार्टीले गरेको निर्णय सबै ठिक, आफ्नो नेताले भनेको कुरा सबै ठिक, आफ्नो नेताले गरेको काम सबै सही भन्ने चाहिँ जुन दिशालाई पनि अपुङ्ग मान्छन् नि, त्यस्ता चाहिँ झोले होइन र?
हो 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 होइन, हामीले त अहिलेसम्म गलत काम गरेको छौँ जस्तो लाग्दैन। के श्रम गर्नु गलत हो र? होइन, के देश होइन, देशको जिम्मेवारी चाहिँ पुरै आगो लागिरहेको बेलामा, तसनस भइरहेको बेलामा जिम्मेवारी लिन्छु भन्नु गलत हो र?
तर किन झोले भने त तपाईँले चाहिँ?
मैले अघि पनि झोलेको चाहिँ तपाईँको तिनवटा क्याटेगोरी बताइदिएँ त। पार्टी खोलेर सदस्यता नलिएको, पार्टीको चाहिँ तपाईँको कुनै पनि काम नगर्ने व्यक्ति, स्वतन्त्र व्यक्तिले चाहिँ तपाईँको कुनै पनि समर्थन गर्छ भने ऊ झोले होइन, समर्थक हो क्या, समर्थक भनेर बुझ्नु पर्यो। अब जब पार्टी खोलेर सदस्यता लिन्छ त्यसपछि चाहिँ झोले भन्दा फरक पर्दैन। अहिले चाहिँ हामी स्वतन्त्र छौँ, पार्टी खोलिएको छैन, सदस्यता लिएको छैन। अहिले मैले जसलाई पनि समर्थन गर्न पाउँछु, यसको अर्थमा मलाई झोले भन्नु चाहिँ मिल्दैन है। झोलेको परिभाषा तपाईँले बदल्नुपर्छ। एमालेका सदस्यता लिएकाहरू उनीहरूको मात्रै गुणगान गाउनेहरू झोले हुन्, किनकि उनीहरू सदस्यता लिएको होला। तर तिनीहरूमा पनि सदस्यता नलिकन यदि पार्टीको समर्थन गर्छ होइन, ऊ स्वतन्त्र छ भने ऊ झोले होइन, ऊ समर्थक मात्र हो। अहिले हामी समर्थक मात्र छौँ। पछि पार्टी खोलेर गएपछि ठिक छ, त्यति बेला झोले भन्नुहोस् होइन, ढुङ्गे मेयरको
ठिक छ। अब हर्क साम्पाङ त यो मन्त्रीमण्डलमा गएनन् होइन, उनलाई तपाईँको पाए प्रधानमन्त्री, नपाए डेपुटी प्राइम मिनिस्टर सहित गृहमा पाए जाने, अरूमा नजाने भन्ने थियो।
हजुर।
पछाडि दुईवटा मन्त्रालय दिनुभएको थियो होइन, दुईवटा मन्त्रालय उहाँको खानेपानी र श्रममा आउनुहोस् न त भन्ने कुरो भएको थियो, तर उहाँलाई मलाई चाहिएन भनेर जानु धरान फर्किनु भयो। अब सँगै महावीर पुन कुलमान घिसिङ त जानुभयो, तपाईँकै मित्रहरू पनि हुन्छ, हामी सबैको मित्र होइन महावीर पुन बिहान फोटो पनि पोस्ट गर्नुभएको थियो होइन।
अहिले चाहिँ म उहाँहरूलाई शुभकामना मात्रै दिन्छु। हेर्नुहोस् होइन, हामी कुलमान घिसिङ तपाईँको महावीर पुन दाजुहरूसँग एकदम नजिक पनि छौँ। धेरैवटा काम हामीले सामाजिक कामहरू सहकार्य गरेर राम्रो काम पनि गरेका छौँ।
तर कुलमान घिसिङ त एमसिसीको एउटा उहाँ मेम्बरै हुनुहुन्थ्यो र होइन र?
होइन, उहाँको त धेरैवटा कुराहरू मिडियामा आएको छ र धेरै कुराहरू लुकाइएको जस्तो पनि गरिएको छ। अब सत्य तथ्य एक दिन छानबिन भयो भने हो
होइन, अख्तियारमा उहाँमाथि मुद्दा पनि छ अरे भनेको सुनिन्थ्यो होइन, छानबिन हुँदै होला, हो कि होइन, हो कि होइन होइन।
हो हो अरे भनेको चाहिँ मैले पनि धेरैवटा मुखबाट सुनेको छु हो होइन। अब त्यो केही दिनमा उहाँको पनि त निकाल्ला नि होइन, छानबिन होला नि त उहाँको पनि। अब उहाँ किन सरकारमा जानुभयो, आफ्नो बचाउ गर्नको लागि पो जानुभएको हो कि होइन,
तर कुलमान घिसिङले हर्क साम्पाङमाथि गद्दार चाहिँ गर्नुभयो अरे,
त्यो त देखिरहेछ त जनताले।
वचनको पक्का भएन अरे।
उहाँले भन्नुहुन्थ्यो तपाईँ सरकारमा नगुन्जेल म पनि जाँदिनँ भन्ने कुराहरू गर्नुभएको थियो।
पछि थाहै नपाई सुटुक्क सरकारमा जानुभयो। यसको अर्थ उहाँ पनि आफ्नो भ्रष्टाचार लुकाउनु पो गएको हो कि भन्ने चाहिँ प्रश्न चिन्ह ठुलो उठेको छ।
त्यही त, दिनभरि भेट्यो, मिटिङ गर्यो, मिटिङमा चाहिँ नि गए सरकारमा गए दुईजना जाने, सरकारमा नगए दुईजना नजाने भन्ने सल्लाह भयो।
हो,
अनि बेलुका चाहिँ तपाईँको हर्क शर्माले फोन गर्दाखेरि फोन उठेन, हर्क शर्माले स्ट्याटस लेख्नुभयो, कुलमान घिसिङको फोन नम्बर उठेन त हौ भनेर लेख्नुभयो।
होइन त्यस्तो त्यो
अनि पछाडि फेरि कुलमान घिसिङले कल ब्याक गर्नुभयो मेयर साहबलाई, अनि भन्नुभयो अरे होइन, हर्क सर अब तपाईँ राम्रो मान्छे नाइ हुँदैन सरकारमा भन्नुहुन्छ, 3वटा मन्त्रालय दिनुभएको छ, के गर्नु, म त सरकारमा जानै पर्यो भन्नुभयो अरे। अनि हर्क शर्माले ठिकै छ बधाई छ भन्नुभयो अरे। अब दिउँसो चाहिँ हर्क शर्मासँग एउटा सल्लाह गर्ने, बेलुका भएपछि फेरि सरकारमा जाने भयो अरे।
होइन, जसले जे भनोस्, होइन, जसले जे भनोस्, कुलमान घिसिङ सर वचनको पक्का व्यक्ति चाहिँ होइन है। उहाँलाई विश्वास गरेर हामीले नयाँ नयाँ मिल्नुपर्छ भनेर अगाडि बढ्यो भने उहाँले चाहिँ धोका दिन सक्नुहुन्छ।
होइन, नयाँ नयाँ मिल्नुपर्छ भनेर त अब बालेनसँग पनि मिल्नुपर्छ भनिराखेका छन् होइन, अरू अरू थुप्रै रविसँग मिल्नुपर्छ भनिराखेका छन्। तर अब नयाँ भन्दैमा सही, नयाँ भन्दैमा सही सबै सही हुन्छन् भन्ने हुन्छ
होइन, मिल्नुपर्छ मात्रै भन्नेहरू छ। हो, मिल्नुपर्छ भन्ने चाहिँ थुप्रो छ, तर हामी हर्क साम्पाङसँग मिलेर जाउँ न त, हामी मिलेर जान्छौँ भन्ने चाहिँ छैन। भनेपछि मिल्नु चाहिँ कोसँग पर्ने हो? हामीले जहिले हामी पनि झुक्नुपर्ने, जहिले हामी मात्रै झुकेर उनीहरूको अगाडि जानुपर्ने।
भनेपछि बरु एक्लै हिँड्नु, गलत मान्छेको सङ्गत नगर्नु भन्ने हो।
होइन, फेरि अर्को एउटा अप्सन चाहिँ छ है फेरि। ठिक छ, रविसँग मिलौँ, बालेनसँग मिलौँ, कुलमानसँग मिलौँ, सबैसँग मिलौँ, तर पार्टीको अध्यक्ष चाहिँ हर्क साम्पाङ राखौँ न त। तपाईँहरू यसमा के भन्नुहुन्छ? पत्रकारलाई मैले प्रश्न गरेँ।
त्यो तपाईँको प्रस्ताव,
पार्टी सभापति अथवा अध्यक्ष चाहिँ हर्क साम्पाङलाई राखौँ न त, किनकि उहाँ जतिको योग्य व्यक्ति त अरूमा देखिन्न, सबै काँचो कचिलो मात्रै देखिन्छ।
यो प्रश्न भयो, ठिक छ।
कामको आधारले हेरौँ, एजुकेसनको आधारले हेरौँ, हर्क साम्पाङ भनेको
होइन, अब रवि लामिछाने होइन, रवि लामिछाने जो हुनुहुन्छ उहाँले त भन्नुभएको थियो त, म राजनीति कोही कसैबाट सिक्दिनँ, यदि मैले राजनीति सिक्नै पर्छ भने धरानको मेयर हर्क साम्पाङसँग सिक्छु भनेर उहाँले भाषणै गर्नुभएको छ रवि लामिछानेले।
होइन, त्यो बोलीको चिप्लो बोलीको चिप्लो गर्ने त धेरै छ नि, व्यवहारमा एउटै देखिन्न त। त्यस्तोको कुरा पत्याएर जनताले दुःख पाएको होइन।
होइन, अरू त तपाईँको हर्क साम्पाङभन्दा म जान्ने बुझ्ने म छु भन्ने थुप्रै आए, तर रविले चाहिँ त्यो भनेको थिए, म कोहीबाट सिक्दिनँ।
तर व्यवहारमा फेरि व्यवहारमा गर्नु पर्यो भने उहाँ अगाडि आउँदैन नि त, उहाँलाई नै चाहिँ मानेर जानुपर्ने उहाँहरूको नीति छ क्या। भन्नु त भन्छ, मुखले चिप्लो पार्छ, यो गर्छौँ त्यो गर्छौँ, तर व्यवहारिकमा चाहिँ हर्क साम्पाङले मात्रै हो गर्ने भनेको, उहाँ मात्रै हो। त्यही भएर मैले उहाँको पथलाई पछ्याएको हो। अहिले म झोले भएको छुइनँ, अहिले समर्थक हो।
तर झोले हुने पनि तयार।
जब पार्टी दर्ता हुन्छ तब चाहिँ हामीलाई झोले भन्दा हुन्छ, हामी झोले हुन तयार छौँ त्यतिखेर चाहिँ।
हस्, thank you होला।
हस्, नमस्कार।
काम गरिरहेको छौँ, कृपया सबैजना श्रममा जोडिदिनु होला। यी यस्तै म जस्तै 110 किलोको ज्यान बोकेर भए पनि यसरी काम गर्नु होला भन्न चाहन्छु सबैजनालाई।
110 केजी हुनुहुन्छ तपाईँ?
110 केजी ट्याक्कै।
ओहो, अब के छ, श्रमदानमा आइसकेपछि त घट्नुहुन्छ होला नि सर?
त्यसलाई घटाउनुपर्छ, यो बच्चा पाउने नि के पाउने, बेकारको ज्यान मात्रै बोकेर जस्तो भएन। त्यो भएको कारणले गर्दा त्यसलाई चाहिँ अलिकति अब अलिकति व्यवस्थित गर्नलाई पनि आइरहेको म चाहिँ आफ्नै शरीरको ख्याल गर्नलाई पनि त्यो भएको कारणले गर्दा अलिक काटकुट गरेर हाल्नु। ए को अनुहारको? ल यसरी धुस्रै र फुस्रै भएर काम गरिरहनुपर्छ अर्कासँग टिमले। ल पिन्जा त सफा रहेछ, सफा रहेछ। ल फोटो होइन, ए पेन्टिङ गर्ने काम माथि जितेन बान्तावा हो, जितेन बान्तावा लगायत माथि थुप्रै हुनुहुन्छ उहाँहरू। यति माथि गएर चाहिँ पेन्टिङ गरिरहनु भएको छ। मणि थेगिम यतातिर एकदमै सक्रिय साथ पेन्टिङ काम गरिरहनु भएको छ। उहाँ निरन्तर गरिरहनुहुन्छ यसरी। हो मणि सर नमस्कार है, के छ काम धमाधम हुँदैछ होइन? एकदमै यो कलरको काम चाहिँ राम्रो आउने रहेछ तपाईँलाई होइन? सबै काम है तपाईँ बोक्ने, उचाल्ने, फुटाउने सबै काम होइन त मणि सर?
तपाईँ चाहिँ पेन्टिङकै काम गर्नुहुन्थ्यो क्या पहिला?
होइन, पेन्टिङको त
तर पर्फेक्ट आउँदो रहेछ कल्पनाजी र तपाईँलाई चाहिँ नि पेन्टिङको काम राम्रो काम आउने रहेछ है।
मैले काम सबै मैले अनुभव गरेको छु।
तर एकदम पर्फेक्ट दलिरहनु भएको छ।
यो गर्दै जाने हो,
ए भइहाल्छ है।
गर्दै गएपछि भइहाल्छ। ध्यान दिनु पऱ्यो काममा।
यो के हो मणिजी, अनि के देश बनाउने हुटुटी हो कि
होइन, देशै बनाउने हो, देशै बनाउने र म चाहिँ निस्क्यो हो।
होइन? कतिपय त भाइरल हुन्छु भनेर पनि आउँछन् अरे क्या।
छन् होला अब कोही के छन् कोही के होइन, आफ्नो इच्छा कुरो हो।
तर तपाईँ त घाम पानी नभनिकन गरिमा पनि असिन र पसिन धुस्रो र फुस्रे मैला र दैलो हुँदै गराउनुहुन्छ।
होइन, अब काम गर्दा त थोरै नै हुन्छ है।
तर हर्क साम्पाङ टिममा त्यस्तो छैन होइन, कोही पनि भाइरल हुन्छु भनेर आउने छैन, सबै देश बनाउने हुटुटीले आउँछन् होइन।
काम गर्ने साथीहरू नै आउनुहुन्छ सबै।
धेरै धेरै सबै खटिरहनु भएको छ यहाँनिर, सब
हाम्रो टिम नै काम गर्ने टिम छ,
काम गर्ने एकदम होइन। त्यो बानेश्वरको यातायातको फोहोर पनि सबै आउँदै यसो फोहोरमा माथि उभियो, फोटो खिच्यो, सफा गर्नु गयो भन्ने, अनि त्यसपछि जाने, फोटो देखाउने, फोटो चाहिँ फोहोर चाहिँ फाल्दै नफाल्ने है, त्यस्ता पनि धेरै आउँछन् टिमहरू।
हाम्रै टिमले गरेको।
तर हर्क साम्पाङ टिम भनेको त्यस्तो होइन होइन।
हामी देश बनाउनु निस्केको हो, हामी भाइरल हुनु
कहाँ यहाँ ज्यादा बोल्ने भन्दा कामले चाहिँ गरेर देखाउने खालको टिम हो हाम्रो हर्क साम्पाङ।
ए हजुर हजुर
काम गरेर चाहिँ देखाउने खालको चाहिँ हाम्रो टिम हो होइन।
टिम।
हामी, मेरो नाम कान्तिश्वर लिम्बू।
हजुरको नाम चाहिँ? कान्ति लिम्बू। ए कान्ति लिम्बू है।
हजुर,
ए
हामी काम गर्छौँ होइन,
हो, परिणाम देखाउँछौँ, काम मात्रै गर्ने होइन, परिणाम पनि देखाउँछौँ।
परिणाम देखाउँछौँ। हाम्रो परिणाम देखाउँछौँ हामी।
ए कति वर्ष पुग्नु भएको चाहिँ
म 59 वर्ष लाग्यो, 59 वर्ष।
हजुर? 59।
हजुर,
ए 59 वर्षमा पनि यहाँ श्रमदानमा आउनु भएको छ हजुर।
अझै भर्खरको छु, यङै छु, अझै यङै छु।
ए तर 60 वर्ष नलागिन्छ जस्तो त युवा हो नेपालमा।
युवा हो नि त।
60 वर्ष काटेपछि चाहिँ राजनीतिक भाषामा युवा हुँदैन, 60 वर्षसम्म युवा भन्ने चलन छ नि।
अहिले त्यही त हो नि।
हो ठिक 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 छ है। अनि सरलाई चाहिँ हर्क साम्पाङ कस्तो लाग्छ?
Harka Sampang is best, number 1 हाम्रो अहिलेको राजनीतिक दलहरूमा सबैभन्दा नेता मध्येमा नम्बर 100% हो यो चाहिँ।
नेता मध्येमा सबैभन्दा बेस्ट हर्क साम्पाङ हो। के कुराले छोयो मन हजुरको त्यस्तो?
उहाँको चाहिँ जुन छ नि देशप्रतिको माया,
विचार कि काम गर्ने शैली कि
विचार, काम गर्ने शैली सबै थोक उसको बेस्ट हो उहाँको।
सबै बेस्ट छ है?
काम गर्ने शैली उहाँको यस्तो छ कि देशको कसरी देशलाई अगाडि बढाउनुपर्छ, कसरी देशमा विकास गर्नुपर्छ
ए सिसाले हात काट्छ है, त्यो सिसा हो बिस्तारै त्यो काट्छ।
भन्ने कुरा चाहिँ उहाँले एकदम हामीलाई, मेरो चाहिँ मनले छोएर चाहिँ उहाँको उमा लागेको हो म।
अब हर्क साम्पाङ पथमा
हर्क साम्पाङ पदमा लागेको। उहाँ जस्तो विचार भएको मान्छे हाम्रो देश नेपालमा कोही छैन।
कोही छैन है। त्यो हात काट्छ सिसाले, त्यसो नगर्नु।
होइन, काट्दैन मेरो
त्यो दर्छ दर्छ छोडिदिनु, छोडिदियो त्यो चाहिँ त्यो हात काट्छ त्यो। ए तर यसपालि त तपाईँको हर्क साम्पाङ ठिक छैन भनेर ऊ दिएन, प्रधानमन्त्री बन्नु दिएन,
मलाई त एकदम बेस्ट लाग्छ र मन त्यो अब त्यही त विदेशी चलखेल भयो। अब यस्तो कुरा हाम्रो नेपालमा राम्रो काम गर्नेलाई दिँदैन, स्थानै दिँदैन।
दिँदैन है।
यो चाहिँ 100% मैले अब पञ्चायती व्यवस्था पनि भोगेको मान्छे हो।
त्यहाँ हाम्रो लाइनको मान्छे छ छैन,
राणाको काल चाहिँ मैले भोगिनँ, पञ्चायती व्यवस्थादेखि अहिले बहुदलीय प्रजातन्त्र आइकन पनि मैले हरेक कुराहरू देखेँ, भोगेँ होइन। तर राम्रो काम गर्नेलाई भन्दै स्थान छैन यो हाम्रो देश नेपालमा।
छैन है। जसले राम्रो काम गर्छ त्यसलाई चाहिँ चाहिने साइड लगाइहाल्छन्।
साइड लगाइरहेको छ, उसको ज्यानै त चाहिँ जोखिममा बनाइदिन्छ।
अब हर्क साम्पाङलाई ल्याउने बाटो चाहिँ के छ त त्यहाँनिर सरकार प्रमुखमा ल्याउने बाटो चाहिँ?
तर हर्क साम्पाङलाई चाहिँ अब उहाँलाई चाहिँ अब यसो हामीले चाहिँ के विचार छ, उहाँको काम, उहाँको सिद्धान्तलाई लिएर होइन हामी जस्तो देशैभरि अब हामी अभियान चलाउँदैछौँ। जुन अभियानले चाहिँ अब नबुझ्ने मान्छेले पनि बुझ्छन् होला, त्यो बुझिसकेपछि चाहिँ पक्कै पनि हाम्रो हर्क साम्पाङ पदमा सबै जोडेर अनि आउँदो इलेक्सनमा चाहिँ बहुमत ल्याएर उहाँलाई सरकारमा चढाएर चाहिँ पढाउनु पर्यो र देश विकास चाहिँ नि के अरे उको तालमा, रकेटको तालमा चाहिँ गर्ने उहाँको
पठाउनु पर्यो। ए भनेपछि अब वैधानिक रूपमा जनताबाट अनुमोदन गराएर चुनावमा भोट जिताएर पठाउने अनि सरकार प्रमुख बनाउने होइन, त्यसको लागि तयार हुनुहुन्छ?
गराएर जिताएर पठाउने। हजुर हजुर हजुर, एकदम 100%। म अहिले भोट हालेको छुइनँ होइन, अब चाहिँ यसपालि भोट लाने जहाँबाट
अब हाल्ने जहाँबाट भए पनि, प्रत्यक्ष भए प्रत्यक्ष, नभए समानुपातिक।
भोट चाहिँ म हाल्ने हाल्ने
हाल्ने। ल ल ठिक छ।
भोलि उता जाँदैछ, भोलि आउनु।
ओ ठिक छ। यता हाम्रो सर पनि हुँदो रहेछ। सरको नाम चाहिँ?
मेरो कृष्ण कुमार राई।
कृष्ण कुमार है।
हजुर, म चाहिँ हात्तीगाउँबाट।
ए कहाँबाट आउनुभएको? हात्तीगौडाबाट। ए तपाईँ श्रमदानमा आउनुभयो, नियमित आउनुहुन्छ?
नियमित जस्तै हो।
नियमित जस्तै है। हर्क साम्पाङको विचार, हर्क साम्पाङको पथमा
हजुर हजुर, उहाँको विचार, उहाँको काम मन परेर उहाँलाई केही सहयोग गरौँ देशको लागि पनि हुन्छ भनेर।
भनेर। योभन्दा अगाडि रङ दल्नु भएको थियो कि थिएन?
योभन्दा अगाडि छैन, आज
छैन है। यहाँ हाम्रो गुरु हुनुहुन्छ, यहाँ सबैभन्दा बढी खटिरहनु पर्छ मणि थेगिम होइन। उहाँको हेर्नु पसिना खल खल खलखल आइसक्यो त्यहाँ, त्यहाँनिर अनुहारैभरि, तर एकदमै उहाँ थाक्नुहुन्न, गरेको गरेकै गरेको नठग्ने के, सोझो सोझो त इमान्दार तरिकाले काम गर्ने मणि थेगिम देखिरहेको छु मैले यहाँनिर। हेर्नुहोस् त। मणिजी गर्मी भएन?
गर्मी खासै छैन, हल्का। मलाई चाहिँ काम गर्दाखेरि गर्मी हुँदैन,
ए गर्मी लाग्दैन?
लाग्दैन।
तर लास्टै खटिरहनु भएको छ तपाईँ त।
तर मेरो सिस्टम नै यो छ, म काम गर्दाखेरि
काम गरिँदैन क्या, गरेपछि एकहोरो होइन।
म अहिले मेरो चाहिँ उयो छ बानी।
ल यो चाहिँ चिटिक्क पर्दैछ है। ओहो रवि सर सेवा है, सेवा सेवा है, सेवा। हजुर दल्दै हुनुहुन्छ?
हामी हजुर सर, अब
असिन र पसिन, धुस्रो र फुस्रो, हिलो र धुलै होइन।
होइन, यो पसिनासँग चाहिँ औजारको युद्ध छ।
अब गाउँघरतिर ठाउँ त दसैँ लागेर अब घर लिपोत रङरोगन गर्न लाग्यो, यहाँ चाहिँ श्रमदानमा होइन जाँदैछ होइन त।
हजुर बिल्कुल सर, के गर्ने, गर्न पर्यो। यो अब चाहिँ देशलाई एक दिन भए पनि श्रम गरेर
देशको लागि एक दिन होइन त।
हजुर युवाको एउटा चाहिँ भूमिका निर्वाह गरौँ भनेर हामी निरन्तर छौँ सर।
हजुर हजुर। हप्ताको 6 दिन पेटको लागि, एक दिन देशको लागि होइन त। हाम्रो पछाडि सर पनि, नाम के हो सरको चाहिँ? हजुर आयुष। ए आयुषजी पनि हुँदैछ। तपाईँ हर्क साम्पाङ टिम हो? हर्क साम्पाङ टिमकै हो? ल गर्मी भएको छैन रवि सर?
सर गर्मी त सहन पर्यो नि, यस्ता नाथे गर्मीहरू त कति सहियो सहियो।
यस्ता नाथे गर्मी, यस्ता नाथे पानी होइन, यस्ता नाथे ढुङ्गा हिलो भने त होइन।
हजुर हामी सबै सहन र चाहिँ त्यसलाई चाहिँ प्रतिकार गर्न सक्छौँ, त्यसैको लागि हामी छौँ।
हो पक्कै अलिकति दुःख गर्दाखेरि देश बन्छ भने किन दुःख नगर्ने, किन नखट्ने भने होइन त।
हो सर, तपाईँ हामीले नै चाहिँ देशलाई उकास्नको लागि निरन्तर चाहिँ सङ्घर्ष गर्नु पर्यो, आफ्नो भूमिका चाहिँ निर्वाह गर्नुपर्ने हुन्छ भन्ने लाग्छ।
लडिन्छ है सर, लडिन्छ लडिन्छ। हाम्रो
क्षेत्रबाट गरिरहनु भएको छ, त्यो सराहनीय छ।
के भयो तपाईँको चाहिँ?
हजुर, मेरो नाम सुतली चाहिने यसलाई यो खालि फुस्किने मात्र, यो माथि माथि कुना कुनामा लाउनु पर्यो।
के ए भेटिएन? ए ए माथि माथि ए त्यसले भेटेन है, हो त भैया। हो त्यो अलिक दह्रो बाँध्नु पऱ्यो,
होइन, भेटेन भन्दा पनि यो खालि फुस्किने, सुतली चाहिने, सुतली छैन, यसले त हुँदैन रहेछ कि।
दह्रो बाँध्नु पऱ्यो। त्यसैले अलिक सानो बनाएर दुईवटा बनाउनु, दुईवटा त्यो ठुलो भयो कि त्यहाँ त दुईवटा बनाउनु, त्यसपछि अनि त्यसलाई
यसले दुईवटा बनाए पनि हुँदैन, सुतली नै चाहिन्छ कि।
हो त्यो गाँठो बनाउनु यो नटुङ्गाउनु न, बा लामो बनाउनु, त्यसले धेरै बेर्नु।
डोरी।
अब त्यहाँ पनि छ डोरी त्यो त। ल त्यतातिर यो सिँढीहरू सरसफाइ गर्ने काम हुँदैछ। हाम्रो सिस्टरले यहाँनिर सरसफाइ गरिरहनु भएको छ। ड्याङ ड्याङ। ल यसरी के हुँदैछ यतातिर?
यता सफा सुफा हुँदैछ।
सरसफाइ हुँदैछ।
हजुर।
ल यस्तो डाङडुङ। सर
एउटा नसक्दैछ हौ यो ओसार पसार गर्दैछ हजुर सबैमा।
के हुँदैछ यहाँ? ए यहाँ के फोहोर आएछ?
हजुर
ओहो ल
ल है, ल आउनु न एक दुई।
आयो अलिअलि। नमस्कार है सर।
नमस्कार हजुर, नमस्कार।
ए रङ दलाई हुँदैछ? ए ल ल है ल लडिन्छ है, अलि होस गर्नु। यहाँ त ऊ तल पो छ त, यता यति माथि बसेर रङ दल्नुपर्छ। यसरी यस्तो छ, यसरी फोहोर फाल्ने कामहरू।
भइरहेको अवस्था छ। ल है, ल ल फेरि ल ठिक छ, ठिक छ सर, ठिक छ है। यहाँ माथि यहाँभन्दा उता त छैन नि मान्छेहरू होइन? छतमा पनि छ?
छैन, मान्छे छैन।
हजुर, ए छत मात्रै, मान्छे चाहिँ छैन। हजुर, ए हजुरको नाम चाहिँ?
मेरो चन्द्रकला राई हो।
चन्द्रकला राई। कहाँबाट आउनुभयो श्रमदान गर्न?
अहिले म सातदोबाटोबाट।
खदरबाट। ए श्रमदान गर्दै हुनुहुन्छ, नियमित आउनुहुन्छ क्या अरे होइन? नियमित आउनुहुन्छ कि क्या?
होइन, कहिलेकाहीँ यसो भ्याएको बेला चाहिँ आउँदै गरेँ।
ए ल श्रमदान गर्नुपर्छ। यता हाम्रो सर हुन्छ। सर नमस्कार। हेलो सर नमस्कार है। श्रमदान गर्न आउनुभएको? कहाँबाट आउनुभएको? हजुर,
काठमाडौँ हो, कालो
कालो माटीबाट, कालो फुलबाट। ए श्रमदान गर्न आउनु भएको छ है। हजुरको नाम चाहिँ?
मेरो नाम मणिराम बहादुर प्रधान हो।
मणिलाल।
मणिराम बहादुर प्रधान।
ए ए हजुर हजुर, पक्कै पनि एकदम दुस्रै र फुस्रै भएर काम गरिरहनु भएको छ। सर पनि दुस्रै र फुस्रै भएर काम गरिरहनु भएको छ। जय अर्का सम्पन्न। पक्कै पनि यसरी यो श्रमदाताहरू गरिरहनु भएको छ। सरसफाइ हुँदैछ।
सागर सर हो कि के हो? होइन जस्तो रहेछ सागर सर। हो, घरको सामको टिम त अलिक कालो मैलो धुलो मैलो भएको मात्रै सुहाउँछ, सुकिलो मुकिलो त सुहाउँदैन।
ल आज मन्दिराले पनि पुरा वाइपर चलाउँदैछ
आम्मो, हामी त धेरै पर्फेक्ट हो नि त, इन्जिनियर डाक्टर, हामी त मिस्त्री कर्मी, डाक्टर मिस्त्री कर्मी के हो
है। हाम्रो
हाम्रो टिममा के चाहियो भन्नु न, हाम्रो टिममा के चाहियो, के को कमी छ?
के चाहियो, के चाहियो, के को कमी छ?
ए हामी त
सागर किराँती, मन्दिरा मोक्तान होइन, त्यहाँदेखि केड्याङ काम यसरी भइरहेको छ।
कालीमाटी चौकी।
प्रहरी वृत्त चौकी होइन, वृत्त हो, वृत्त।
ए वृत्त भन्छ।
चौकीलाई वृत्त भन्ने, ए वृत्तलाई चौकी भन्दिने। प्रहरी वृत्त हो यो। चौकी भने
ए हामी जान्दैन, हामीले जानेको पुलिस स्टेसन आउँछ इङ्ग्लिसमा।
चौकी भनेको सानो हुन्छ, वृत्त भनेको ठुलो हुन्छ।
सोध्दैछु पानी हाल्दै हुनुहुन्छ सागर सर।
ल हाम्रो यता सिस्टर हुनुहुन्छ, नाम भनिदिनु न सिस्टर तपाईँको पनि।
मेरो चन्द्रकला राई हो।
चन्द्रकला राई। यता हाम्रो अर्को सिस्टर पनि हुनुहुन्छ।
म सम्भना तामाङ।
हजुर, सम्पदा।
सम्भना तामाङ। सम्भना तामाङ।
ए ल यसरी सफा हुँदैछ है।
हुँदैछ है, हजुर काम धमाधम भइरहेछ।
पिन्सा ल यसरी यो हो आज
हामीलाई अझै टिमको खाँचो छ, सबैजना जागेर टिमभरि भरि भएर देशभरि चाहिँ यसरी श्रमदान गरौँ।
जे होस् व्यापार बिजनेस छोडेर यस्तो कलाकार मान्छे होइन, मोडल मान्छे यसरी सरसफाइ हुँदैछ।